पऱ्यो नि त, क्लेम गर्नु पऱ्यो। अनि जब क्लेम गर्ने बित्तिकै अब मान्छेले तपाईँलाई कसैले पनि बिलिभ गर्दैन, ट्रस्ट गर्दैन। यहाँ दाइजो प्रथा गर्नु हुँदैन भन्ने विषयमा कसैले पनि तपाईँलाई विश्वास गर्नेवाला छैन। अब दोस्रो पार्ट भनेको तपाईँले कुनै कुरा क्लेम गर्नु भने त्यसको रिजनिङ दिनुपर्छ, त्यसको कारण दिनुपर्छ, किन तपाईँ दाइजो प्रथा मान्नुहुन्न, त्यसको कारण दिनुहोस्। किन दिनुहुन्न, किन मान्नु हुँदैन, किन छुवाछुतको के अरे महिनावारीको कुरा हामीले किन मान्नु हुँदैन, त्यसको कारण दिनुहोस्, त्यसको लोजिक दिनुहोस्। अब पहिला पहिला यति कारण र क्लेमले अलिअलि काम गर्थ्यो हेर्नुहोस्, अब यो कारणले क्लेमले पनि काम गर्दैन। अब तेस्रो पार्ट के चाहिन्छ थाहा छ? You should have evidence. अब फ्याक्ट चाहिन्छ। किन मैले नमान्ने भन्नुहोस् न, म तपाईँलाई अनौठो कुरा भन्दैछु। मेरो मम्मीले मलाई, मेरो मम्मीको विवाह 12 वर्षमा भयो, मेरो मम्मीको विवाह 12 वर्षमा भयो। मेरो मम्मीले 4वटा दिदी 2टा छोरा जन्माउनु भयो। उस्तै परे 22-23 वर्षमा 6जना छोराछोरी जन्माउनु भयो। 6जना मेरो समाजमा सबैजना उत्कृष्ट छोराछोरी छन्। अनि त्यहाँनिर मैले बालविवाह गर्नु हुँदैन भनेर बुझाउँदाखेरि मेरो समाजले कसरी बुझ्छ क्या त्यहाँ? यस्तो राम्रो छोरो जन्माउनु भएको छ अनि बालविवाह गर्नु हुँदैन भनेर मैले गफ दिएर हुन्छ हो कि होइन भन्नु त? छ नि इभिडेन्स त। मेरो समाजले हेर्दा त ऊ फलानाको 14 वर्षमा हामीले पहिला बिहे गरेको थियौँ, के कुरो अहिले 20 वर्ष भनेर गफ दिन्छु भन्छ, हो कि होइन भन्नुहोस् त? हामीलाई उल्टै उल्लु बनाएर पठाइदिन्छ, याद गर्नुहोस् त। हो नि, हाम्रा 8 वर्षमा बिहे हुन्थ्यो, हामीलाई केही भएन नि, हृष्टपुष्ट भएर काम गर्थ्यौँ भन्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? अब त्यहाँनिर एभिडेन्स दिनुपर्छ तपाईँलाई। एभिडेन्स भनेको एकजना जो बालविवाह भएर समस्या परेकी एकजना छोरीलाई लिएर प्रमाण देखाइदिनुहोस्, आमा बुवा हेर्नुहोस्, यिनीले 18 वर्षमा बिहे गरिन्, यिनले पढ्दा पढ्दै बिहे गरिन्, पढ्दा पढ्दै बिहे गरेपछि उहाँका स्टोरीहरू सुनाइदिनुहोस्, कथा उहाँको पीडाका स्टोरीहरू सुनाइदिनुहोस्। अब त्यसले बल्ल टच गर्छ। तेस्रो पार्ट एभिडेन्स दिनुहोस्। चौथो लास्टको पार्ट भनेको तपाईँहरू जहिले पनि अर्को व्यक्तिलाई, हाम्रो नेपालमा कहिले पनि ट्रेन नभएको, हामीले नेपालमा कहिले पनि नजानेको, त्यसलाई एक्नोलेज भन्छ, कृतज्ञता भन्छ। जसले हामीलाई साथ सहयोग दिन्छ नि, ती राम्रा मान्छेलाई धन्यवाद ज्ञापन गर्न हामी जहिले पनि पछाडि पर्छौँ। जसले तपाईँलाई जुन ठाउँमा पुऱ्याउँछ त्यसलाई जहिले पनि धन्यवाद दिनका लागि, कृतज्ञ उहाँप्रति हुनका लागि हामी एकदमै धेरै, खै थाहा छैन वीर गोर्खाली होला सायद, त्यही भएर होला हामी झुक्न डराउँछौँ। जसले मलाई साथ दिन्छ, मलाई जुन यो ठाउँमा ल्याउँछ, ऊप्रति कृतज्ञ हुन हामी एकदमै पछाडि पर्छौँ। सो जहिले पनि राम्रो गर्नेलाई चाहिँ तपाईँले उसलाई सम्मान गर्न सिक्नुहोस्, उसलाई कृतज्ञ हुन सिक्नुहोस्, ऊप्रति उसलाई जहिले पनि सम्मान गर्नुहोस्, अनि मात्रै तपाईँहरू जय हाम्रो अभियान सक्सेस हुन्छ। अन्यथा बन्द गर भनेर कसैले मान्दैन, त्यो सुन्दैन कसैले। ठिक छ, दुईवटा कुरा सिकाएँ। अब लास्टमा एउटा सानो स्टोरी भन्छु, ध्रुव। क्विक भन्छु, टाइम नभएको।